नमस्कार, आज सोमबार पाका कुरा लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा आमा बुवा, हजुरबा हजुरआमा, फुपू फुपाजु, मामा माइजू, काका काकी, धेरै व्यक्तित्वहरू समाजमा विभिन्न कार्य गर्नुभएका अग्रज व्यक्तित्वहरू यस कार्यक्रममा आइसक्नु भएको छ र तपाईँ हामीलाई जीवन जिउने कला पनि सिकाएर गइसक्नु भएको छ। आज पनि एकजना त्यस्तै व्यक्तित्वलाई तपाईँहरू माझमा ल्याएको छु। आज कार्यक्रमको अन्य पाहुनाहरूभन्दा अलिकति फरक कुराहरू लिएर आजको यहाँ उपस्थित हुनुभएको छ बुवा। उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
युवराज कोइराला होइन, 75 वर्ष, 75 वर्षमा कस्तो जवान, कस्तो हँसिलो, हट्टा कट्टा, यो राज चाहिँ के हो त?
कोइराला। 75। होइन, यो यस्तो हो, मान्छेले म अलिकति बुढो भएँ, मेरो माहौल अलिकति म नसक्ने भएँ भनेर अलिकति हतोत्साही भयो भने ऊ हतोत्साही हुँदै जान्छ। जस्तै कसैको हात चलेन, अलिकति अड्क्यो, त्यसलाई अलिक बल गरेर तेर्स्याउन खोजियो भनेदेखि चाहिँ त्यो हात चल्ने हुन्छ। आया आया गरेर खुम्च्यारी राख्न थाल्यो भने खुम्चे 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 हुन्छ। त्यस्तै यो शरीरलाई पनि माटाको भाँडो हो। यो माटाको भाँडालाई जता पिटेर लगाए त्यतैपट्टि जान्छ। अनि अर्को कुरो के भन्दाखेरि मनको अलिकति ऊ पनि हुनु पर्यो, हर्षोल्लास। मनले के भन्न सक्छन् भने म त अझै बुढो भएको छैन नि, म त अझै गरी खान सक्छु नि, मेरोमा कहाँ के भइरहेछ र म केमा कमजोरी छु र भन्ने खालको हिसाब किताबतिर आफ्नो मनोबल अलिकति बढाइयो भने मान्छे त्यस्तो साह्रै खिन्नता हुँदैन। नभए 75 होइन 60 वर्षका बुढा उहाँ कक्रिएर कोठामा बसेर म त नसक्ने भएँ, सक्दिनँ भनेर बसेका छन्। म त अहिले राइडर बाइक हाँकेर आइरहेको छु नि, कुरो त्यसो नि त।
हजुर त साँच्चीकै बाइक त मजाले हाँक्नुहुन्छ है, टाढाटाढासम्म पनि
मजा हाँक्छु। अझै मलाई कोही एउटा साथी मिल्यो भनेदेखि नेपाल अलराउन्ड घुम्न सक्ने आँट छ, हिम्मत आउँछ।
अहिलेसम्म।
अहिले पनि
माटोको भाँडो होइन, माटोको मुछेको माटो,
मुठेको माटोको भाँडो, काँचो माटोको भाँडोलाई
तर आकार दिइराख्ने।
जुन आकारमा लैजान पनि सकिन्छ।
हामी त मन चाहिँ काँचो माटोमा लानु पर्यो होइन,
मन हो, मन चाहिँ अलिकति मजबुत भयो भने मनलाई चाहिँ अलिकति के गर्नु पर्यो भनेदेखि बलियो बनाउनु पर्यो। म काहीँ केहीमा कमजोरी छैन होला, हुनसक्छ मेरो घुँडाको पनि समस्या छ, घुँडाले टेकेर हिँड्न धेरै बेर हुँदैन, दाहिने घुँडो कमजोरी छ र पनि अब म हिँड्नु पर्यो बेला बेला ठाउँ ठाउँमा त, अब त्यो हिँडेर त मेरो सम्भव भएन, अथवा कसैको गाडीमा चढेर हिँड्दा पनि मलाई त्यो समयले साथ दिँदैन। म त एक त ज्योतिष, अर्को कर्मकाण्ड पनि गर्छु। जन्मेदेखि मरेसम्मको कर्म गरेपछि कसैले गुरु आइज गर्दै भनौँ भनेदेखि त जानु पर्यो।
सबै संस्कारहरू।
पेसै त्यही भएपछि गरी खानुपर्ने स्थिति आउँछ, त्यसले गर्दाखेरि गइन्छ।
मैले हजुरलाई यही प्रसङ्गमा आज दसैँको अन्तिम दिन पूर्णिमा होइन, यो पूर्णिमाको दिनमा मैले गुरुलाई बोलाएको। वास्तवमा यसपालिको दसैँ अलिकति अनिष्ट छ कि क्या हो,
वास्तवमा होइन, अब त्यो समय परिस्थिति माहौल सबैले अनिष्टै भन्न त मिलेन। अब अनिष्ट त अस्तिको आन्दोलनबाटै अनिष्ट भइरहेछ।
कि सालै अनिष्ट हो?
हुन त अब एकछिन मानौँ कुम्भ राशिमा शनि भएका कारणले गर्दाखेरि अलिकति अनिष्ट देशमा अप्ठ्यारो पर्ने स्थिति यथावतै हो, सानोतिनो काहीँ काहीँ प्रभाव परिरहन्छ।
कुम्भ राशिको त स्वामी नै होइन त शनि त,
जस्तै हामीले पहाडमा यहाँ हुन त काठमाडौँमा मकै पिँधेको थाहा छैन, मकै कस्तो हुन्छ, मकै मात्रै देखेको होला, पिन्ने कसरी हो भन्ने कुरो थाहा हुँदैन। तर मकैमा परेका घुन हुन्छन् नि, पिन्दा त ती घुन पनि मरे नि, थोरै जान्छन्।
सबै परे।
त्यो मेरो दृष्टिले चाहिँ उनीहरूको आयु नै हतियारले ढुङ्गाले मर्नुपर्ने भनेर लेखेको थियो, उनीहरूको आयु छोटो थियो, छोटो हुने जति गए।
त्यसलाई चाहिँ अनि कुनै पन्छाउन सकिने थिएन गुरुहरूको आफ्नो उसले।
होइन होइन, त्यो सकिँदैन। त्यो त अब माहौलले आएको, अब देशमा पहिले कसैले हेर्ने कुरो भएनन्, यस्तो हुन्छ भन्ने खालको कुरो पनि भएन। गइसकेपछि सबैले ए मैले भनेको थिएँ, यहाँ गरेको थिएँ, त्यहाँ गरेको थिएँ भन्ने खालको प्रतिक्रिया आउने मात्रै हो।
पछि चाहिँ धेरै आयो।
जस्तै कोही मरिगयो, के कारणले मऱ्यो त भन्दाखेरि मर्ने आयु कसैले कसैलाई नतोक्नु नभन्नु भनेको छ शास्त्रले पनि। किन भन्दाखेरि कुनै मान्छेलाई त मरिहाल्छस् भनेर 10 जना मान्छेले भन्यो भनेदेखि त्यसको आयु घट्छ, मरे जत्तिकै नै हुन्छ।
मनोबल त्यसै गिरेर जान्छ।
अब कसैलाई बाउलाई त तेरो त दिमाग खुस्केछ भनेर 10-8 जनाले भन्यो भने उसको भोलिबाट काम दिमागै खतम भएर जान्छ,
भनेपछि दिन बिग्रिने भन्दा नि दिमाग बिग्रिने, मन बिग्रिने।
दिमाग बिग्रिने। मान्छेले अलिकति उत्साह दिनु पर्यो कसैलाई पनि।
अहिले कुम्भ राशिमा शनि छ भन्नुभयो, अनि कुम्भ राशिको स्वामी त शनि होइन र भने
शनि त हो नि, तर के भन्दाखेरि यता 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 देशलाई अलिकति हानि गर्ने स्थिति हो नि त शनिले।
उसले त झन् राम्रो गर्नुपर्ने होइन हो? कहिलेसम्म छ यो?
यो शनि त अब मैले पनि पात्रै हेरेको छैन, यो 12-13 महिना बस्छ वर्षमा भनेको यो एकपल्ट शनिले 12-13 महिना पनि कभर गर्छ, 14 महिना पनि कभर गर्छ।
भनेपछि यसले दिन्छ पनि कि हानि मात्रै गर्छ?
होइन, यसले दिन्छ भने शनि भनेको त नोकर हो नि। तपाईँको घरमा नोकर बलवान बलियो छ, मजबुत छ, तपाईँको यहाँबाट यसरी आउँदैछन् यसो भन्दैछन् भनेर सबै थोक काम लायो लिने खालको इमान्दारी नोकर पऱ्यो भने तपाईँलाई माथि उठाउँछ, नोकर फटा पऱ्यो अप्ठ्यारो पऱ्यो भने तपाईँलाई डुबाइदिन्छ।
श्रमजीवीहरू भनेको शनि परे होइन?
शनि हो नोकर, काम गर्ने, काम गर्ने।
यसरी बुझ्नु पर्यो। कहाँ
जस्तै हाम्रो पनि खुट्टा भएन भने कहीँ गएर काम गर्न सक्दैनौँ, उभिन सक्दैनौँ। उभिन नसक्ने बित्तिकै खुट्टो शनि हो। खुट्टोले काम नगरेपछि त केही पनि गरिएन नि। लडुका खुट्टो घुँडाभन्दा मुनि काटेर राखेछ भने त्यसले अब
अपाङ्ग नै बनायो
आफ्नै सारले हिँडेर गएर काम गर्न सक्दैन नि।
सक्दैन।
हो त्यस्तै हो, त्यो पनि शनि
ए भनेपछि त्यसरी अहिले आएको छ है यो।
आएको छ माहौल। बेला बेलामा यस्ता तहलका माहौल उठबस तलमाथि त भइ नै रहन्छन्।
भनेपछि यो शनिको आगमनको बेला भयो,
आगमनको बेला परेको भएर
यसले 2-3 महिना चाहिँ असर गर्छ भन्छ होइन?
होइन, 2-3 महिना होइन, लगभग लगभग वर्षभरिलाई नै असर गर्ने हुन्छ यो बसुन्जेली नै।
अनि लास्टमा चाहिँ दिएर जान्छ
लास्टमा अलिकति केही सुख दिन्छ कि सुरुमा दिन्छ कि लास्टमा दिन्छ।
भने सुरुमा
अहिले सुरुमा दिएन, बिगारो, मान्छेलाई धेरैलाई दुःख दियो, अप्ठ्यारो भयो, देशलाई पनि खिन्नता बनायो, देश पनि चक्का चुरे भयो भन्ने जत्तिकै नै त भइरहेछ नि। अब अहिले आएर भयभरको जति कुनै सम्ममा मान्छेसित मुद्दा गरेका कागज होलान्, अर्थात् घर जग्गाको कागज होला, त्यो कागज खोज्न जाउँ त अब घर जग्गाको धनी पूर्जा मेरामा हरायो भने त्यहाँबाट लिने ठाउँ निकै सङ्घर्ष गर्नुपर्छ।
अहिले डिजिटल जमाना छ, त्यो त नहोला कि?
होइन, धनी पूर्जा सबैका राखेका छैनन्। तपाईँको अदालतमा मुद्दा गर्नेको मुद्दाको कागज कहाँ डिजिटलमा राखेका हुन्छ, फाइलमा हुन्छ। ती फाइलै डढेपछि सकिएन,
त्योभन्दा पनि ट्राफिकहरूले समातेको ब्लू बुक र लाइसेन्सहरू चाहिँ धेरै नष्ट भयो होइन?
पनि पनि नष्ट भयो, समातेको जति पनि नष्ट भयो। अब
यो विषयमा पछि चाहिँ ज्योतिषहरूले चाहिँ यसो गर्नु पर्थ्यो, मैले भनेको थिएँ भन्ने कुरो अघि पनि हजुरले भन्नुभयो, तर हाम्रो यस्तो सङ्कट आउँदैछ है, हामीले यो समस्या संरक्षण
यसरी भन्न त ज्योतिष एउटा संस्थालाई स्वीकृति दिएर उसलाई त्यो माहौल सुविधा सम्पन्न गर्नु पर्यो पहिला सरकारले।
फलादेश
सरकारले यो सङ्घ संस्था ज्योतिषका माहौललाई हेरेकै छैन, नहेरेपछि ज्योतिषीले सबै भनिदिँदैनन्, किन भन्न मिल्दैन।
हजुरहरूको आफ्नो संस्था चाहिँ छ, सङ्घ त छ नि, सङ्घ त छ नि।
जस्तै एउटा कथा मैले सङ्घ छ, सङ्घमा आबद्ध पनि छु म, दक्षिण एसियाली ज्योतिष महासङ्घको उपमहासचिव पनि हो।
ए हजुर हजुर
अब त्यस्तै विश्व ज्योतिष महासङ्घको आजीवन सदस्य, नेपाल ज्योतिष परिषदको केन्द्रीय समितिको आजीवन केन्द्रीय सदस्य, विश्व ज्योतिष महासङ्घको केन्द्रीय सदस्य, नेपाल ज्योतिष परिषद सङ्घको पनि केन्द्रीय सदस्य, तिनटै ज्योतिष सङ्घमा केन्द्रीय सदस्य, केन्द्रीयमै केन्द्रमै छु, अन्तर्राष्ट्रिय समिति अन्तर्गतै छु।
हजुर सदस्य ए आबद्ध हुनुहुन्छ। ए भनेपछि यसले चाहिँ के काम गर्छ?
त्यही हो, सङ्घ संस्थाले के गर्ने भन्दाखेरि भोलि अप्ठ्यारा परेका दिनमा अलिकति हेल्प गर्ने भनेको यो यस्तो हो, यसरी आएको हो, यसरी गरेको हो, यसरी यसले गरेको काममा बाधा अर्जन गर्नलाई हामी पनि जवाफदेही हुन्छौँ भनेर सङ्घ संस्थाले अलिकति भरोसा आँट दिन्छन्। जस्तै झाँक्री सङ्घ छ, झाँक्री सङ्घको काम के त भन्दाखेरि ती झाँक्रीहरूलाई भोलि समातेर कहीँ केही गर्ने भयो भनेदेखि त्यो सङ्घले आएर अलिकति उखास्ने दिने, सुरक्षा दिने, ल्याउने काम गर्ने हुन्।
सुरक्षा
अब सङ्घले
र एउटा कुरो जस्तो सङ्घ छ भन्नुभयो, मैले सङ्घसँगै जोडिएर एउटा त हजुर त अब ठुल्ठुलो 3वटा सङ्घसँग हुनुहुन्छ होइन, 3वटा सङ्घसँगै हुनुहुन्छ र तीभित्रको ज्योतिषहरूले चाहिँ बदमासी गर्यो,
तिनवटा सङ्घसित भने कारबाही हुन्छ,
त्यो सदस्यताबाट निष्कासन हुन्छ।
निलम्बन, साधारण सदस्यबाट पनि बर्खास्त गरिन्छ नराम्रो काम गर्यो। अब देशलाई काम गर्ने अर्थात् सङ्घ संस्थालाई आघात पर्ने काम गर्यो भनेदेखि अर्थात् नचाहिँदो कुरा बोल्यो, बोल्न नहुने कुरा बोल्यो भने पनि कारबाही हुन्छ।
त्यस्तो छ त्यस्तो कारवाही भएको कोही हुनुहुन्छ, गरेको छ?
हुनुहुन्छ यता यो पश्चिमतिरका नेपाल ज्योतिष परिषदका कोषाध्यक्षलाई कारवाही भएको छ। त्यस्तै सङ्घलाई पोखराको पनि एकजनालाई कारवाही भएको थियो। होइन मैले गल्ती गरेँ, मलाई त्यस्तो माफ दिनुहोस्, मैले अबदेखि गर्दिनँ भन्दाखेरि उहाँलाई अलिकति ठाउँ दिएको छ। यस्तै हो त्यो।
ए, माफी पनि दिइन्छ।
अब यसो नि मानिस हो, गल्ती हुन्छ। गल्ती मैले आत्मआलोचना भन्ने एउटा चलन छ नि, मैले गल्ती गरेँ है यो ठाउँमा, यो गल्तीको चाहिँ मेरो प्रायश्चित हुनु पर्यो है, जानिनँ अबदेखि म दोहोऱ्याउँदिनँ भनौँ भनेदेखि त मानिस हो, गल्तीको उता दिनु परिगयो नि।
कति सदस्य हुनुहुन्छ? सबै ज्योतिषहरू चाहिँ कति जति हुनुहुन्छ होला नेपालमा?
ए होइन, छौँ थुप्रो, झन्डै 1200-1300 भन्दा बढी नेपाल ज्योतिष परिषदमा हुनुहुन्छ। अब त्यस्तै अन्तर्राष्ट्रिय समिति शुद्ध गर्ने हो भने 2200-2400 भन्दा बढी छन् विश्व ज्योतिष महासङ्घका आजीवन सदस्यहरू बढी छन्।
भनेपछि यता कुनै उता, उता कुनै यता पनि त हुन्छ नि सदस्यता।
त्यो चाहिँ जस्तै यी भनौँ न, एकातिर मैले पद लिएँ भने अर्कातिर लिएर पद लिएर बस्न चाहिँ मैले पाइनँ।
सदस्यता त लिन पाइयो।
सदस्य लिन पाएँ, सल्लाहकार सदस्य बन्न पाएँ, यी त बनेर बस्न पाउँछु।
अब यहाँको जन्मस्थान पूर्व ओखलढुङ्गा, झापामा पनि हुन्थ्यो।
पूर्व ओखलढुङ्गा, ओखलढुङ्गा। त्यो बसाइ जाने क्रममा ओखलढुङ्गामा 18 सालमा भनौँ न, जस्तै 90 सालको भूकम्प आयो, भूकम्पबाट पीडित भएपछि 18 सालमा पनि भूकम्प आउँछ भनेर बारीका पाटामा गएर सेउले कटेरो बनाएर बसेँ। त्यसदेखि पछाडि पहाड छोडेर म कालिम्पोङतिर गएँ। कालिम्पोङमा 2-2.5 वर्ष बसेपछि फेरि नेपाल छिर्ने मनसाय भएर नेपाल झापा छिरियो। झापामा झन्डै होइन, बुवा हुनुहुन्न थियो, आमा मात्रै हुनुहुन्थ्यो।
बुवा आमाहरू सबै? ए,
आमालाई लिएर जाने आउने क्रम भयो। अनि झापा आइयो। झापामा 47 48 साल, 48 सालसम्म म झापामा बसेँ। राधाकृष्ण मैनालीहरूलाई पहिलो चुनाव बहुदल आए पछाडि जिताएपछि म काठमाडौँ उक्लेको हो। अनि त्यहाँदेखि पछाडि चाहिँ काठमाडौँ काठमाडौँ छु। अब
भनेपछि ओखलढुङ्गाबाट 2018 सालमा त्यहाँबाट निस्किनुभयो, त्यसपछि जानुभएको छ छैन?
निक्लियो। 32 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिइसके पश्चात 32 सालमा ओखलढुङ्गा घुम्न गएको थिएँ।
आमा हुनुहुन्थ्यो त्यतिखेर 32 सालमा
हुनुहुन्थ्यो। होइन, यी 61 सालमा आमालाई त मैले बिदा गरेको हो।
बिदा गरेको। बुवा चाहिँ कहिले?
यो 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 टुप्पी रहेकै आमा 61 सालमा आमालाई बिदा गरेँ। अब आमाको कोसेली चिनो के राखौँ त भन्दाखेरि यो टुप्पी कपाल टुप्पी राखेर कपाल काट्ने चलन थियो। त्यो चलन अनुसार यो टुप्पी राखे राखे गर्दा आजसम्म यो आमाको प्रोसेस अनुसारको टुप्पी हो।
अहिले यत्रो भयो, यो त 1.5 लाख भएको छ त, कोर्नु पर्दैन।
1.5 लाख भएको छ। आफै आफै भएको हो, कोर्नु पर्दैन।
आमाले मन पराउनुहुन्थ्यो कपाल पालेको?
मैले जमानामा त मेरो कपाल पालेको त्यस्तो विरोध गर्नु भएन। म तपाईँकै जस्तो कपाल थियो त्यतिको।
लामो कपाल, मेरोभन्दा पनि लामो थियो होला
म सेना 32 सालमा म सेनामा नियुक्ति भएको। 32 सालमा म तपाईँको जतिकै कपाल काटेर म सेनामा गएको। फोटो अहिले पनि
छ।
छ। त्यति बेला फोटो मेरो अहिले त्यति बेलाको फोटो हेर्नु भनेदेखि अमिताभ बच्चन, अमिताभ बच्चन जस्तो देखिन्छ।
भनेपछि अहिले पनि कम हुनुहुन्न, अहिले पनि कम हुनुहुन्न। अनि ओखलढुङ्गामा पढ्नुभयो,
होइन, ओखलढुङ्गामा त म 5, 6, 7 वर्षको मान्छे, अलिअलि पढिएको थियो। त्यहाँबाट कालिम्पोङ गएर कालिम्पोङमा स्कुलमा भर्ना भइयो। त्यो 2-2.5 वर्षपछि चाहिँ नेपालतिर
कालिम्पोङ चाहिँ किन जानुभयो?
मेरा हाम्रै कोइरालाहरू एक भाइका सन्तान कालिम्पोङमा थिए, बोलाएका थिए उनीहरूले आउनु भनेर। उता जाने क्रममा उता बसियो 2-2.5 वर्ष र फेरि झापा आएर झापामा चाहिँ अनिखेर पढियो रेगुलर।
कालिम्पोङबाट फेरि झापा आउनुभयो। झापाको कुन ठाउँ आउनुभयो?
झापा आइयो। झापाको यता बाउन्डाई भन्ने ठाउँमा आइयो आमासहित।
आमासहित।
आमा दाजु, एउटा दाजु, हामी दुईजना, म कान्छो, दाजु हुनुहुन्थ्यो, कोही थिएनन्, दुईजना मात्रै।
दाजुभाइ कति अनि दिदीबहिनी जम्मा दुईजना। बुवा चाहिँ कति सालमा बित्नुभयो?
बुवा त म त्यही 7 वर्षको 8 वर्षको थिएँ अरे बुवा खस्दा।
के रोग थियो?
त्यो दमको रोग थियो अरे आमाले भन्दाखेरि।
बुवा के गर्नुहुन्थ्यो अरे पहिला?
खेती किसान, अनि खेती किसान, त्यसमाथि मेरा हजुरबा जिम्वाल।
ए ओखल ए
अब म 8 सालको जन्म, 7 सालमा राणा शासन हटाए तापनि 8 सालसम्म गाउँमा राणो भनौँ न जिम्मेवारले नै चलाउने चलन थियो, अर्को व्यवस्था भइगएको थिएन सुरु। म षष्ठी तिथि, दसैँको षष्ठी तिथिको दिन जन्मेको, सप्तमीको अघिल्लो दिन। अनि रैतीहरूले वरपरकाले टिको लाउने बेलामा चाहिँ जिम्मल बा हजुर कहाँ त सुतक पऱ्यो, के गरौँ भनेर आउँदा है तारे मेरो त यो बढेको घटेको होइन नि, बढेको, सुत्केरीलाई उतो सुत्केरीलाई छुनु हुँदैन, अरूलाई मजाले हुन्छ भनेर टिको लगाइदिनु भयो अरे भनेर आमाले भन्नुभएको मलाई।
ए अँ ए सुतक बार्ने चलन, सुतक बार्ने चलन गर्नु हुँदैन भन्ने।
सुतक अब त्यत्रो विधि सुत्केरीलाई मात्रै लागु, अर्थ लागु भने त्यो घरलाई मात्रै लागु भन्नुभन्दा पनि अब मलाई आमाले भनेअनुसारले त सुत्केरीलाई मात्रै लागु सुतक, उसलाई मात्रै छुनु भएन 22-23 दिनसम्म भनेपछि त मेरो टिको लगाइदिएको हजुरबाले भनेर भन्नुहुन्थ्यो।
तर यो पनि त वैज्ञानिक कारण रहेछ नि, 22-23 दिनसम्म सुत्केरी छुन हुँदैन भनेको त हामीले इन्फेक्सन हुन्छ कि बाहिरको मान्छेले छोयो भने भन्ने एउटा होइन, त्यो ऊ अछुतो भएको त होइन नि त।
छोयो भने बिग्रिन्छ कि? त्यो पनि हो हुन त, त्यो पनि हो। बिरामी हुन्छन् नि, अछुतो त होइन, बिरामी भएका हुन्,
त्यहाँ त प्रगति भएछ, सन्तान वृद्धि भएको छ, अछुतो त होइन नि है।
वृद्धि भएको छ, होइन होइन अछुतो त होइन। म पनि त्यसलाई अछुतै भन्न त भन्दिनँ। मान्छे महिलाहरू मिङ्स हुन्छन्, त्यो मिङ्स हुनु भनेको अछुतै त्यो होइन, तर हाम्रो एउटा यो पुरुषात्मक प्रधान भएकोले गर्दाखेरि त्यसलाई अलिकति हुन चाहिँ त्यो गर्नु महिलाका लागि सुविधा सम्पन्न पनि भयो, किनभने अलिकति रेस्ट पनि पाए।
रेस्ट पायो,
तर रेस्ट पाए भने के भन्नु र, गाउँघरमा उहाँ हलो कोदालो गर्न जानुपर्छ, त्यो रेस्ट छैन, झन् बढी काम हुन्छ, त्यो रेस्ट होइन।
झन् बढी काम गर्नुपर्छ। त्यो छुवाछुत भन्ने कुरो त त्यो त प्रकृतिले दिएको कुरो हो, त्यो होइन होइन होइन, छुवाछुत भन्ने कुरोलाई त विरोध गर्नै पर्छ नि त।
होइन, छुवाछुत त प्रकृतिले दिएको होइन, हामीले हाम्रै
प्रकृतिले दिएको कुरोलाई पछि बनाएको नियम हो नि त यो त।
त्यो त पछि बनायो होइन। म सन्तान दिनलाई म तयारी छु है भनेर मिङ्स हुनुको अर्थ चाहिँ म सन्तान दिनका लागि म तयारी छु, अब म योग्य छु भनेर भएको हो नि त, त्यो सृष्टिको लागि।
सृष्टिको तयारी छ, सृष्टिको लागि होइन। अनि ज्योतिष विद्या चाहिँ कहाँ पढ्नुभयो त हजुर?
मैले ज्योतिष विद्या नेपालमै पनि पढेँ, मेरा बडाबा पनि ज्योतिषी नै हुनुहुन्थ्यो, मेरो माइला बाबुको छोरो दाजु पनि ज्योतिषी नै छ। अब त्यसमाथि म इन्डियातिर गएर पनि कहिलेकाहीँ आउजाउ आउजाउ गर्ने हिसाब किताबले हप्ता 15 दिन महिना दिन यसरी बसेर कलकत्तामा अध्ययनरत गरेको।
अनलाइन पढ्नुभयो कि डाइरेक्ट पढ्नु?
होइन होइन, अनलाइन भनेको त यो कोरोनाका बेलामा कोही कोही चाहिँ अनलाइन पनि पढियो, अहिले पनि त्यस्तो अलिकति माहौल कोही कोही पऱ्यो भने पढ्नुपर्छ। यो पढेर गहिरिएमा जति गहिरो गयो त्यति गहिराइ हुन्छ। यो पोखरीमा, ठुलो पोखरीमा पस्दा तलको गहिरो भुइँ भेटिँदैन, त्यस्तै हो यो ज्योतिषशास्त्र। कुनै पनि विद्या भनेको त्यो ठाउँमा पुग्दैन मान्छे, कति गर्दा पनि पुग्दैन, गाह्रो छ।
पुग्न गाह्रो छ, पुगेको दिन त सिद्धिगयो नि
अब पुगेको दिन त सिद्धियो,
होइन र?
गइसकेपछि मात्रै मान्छेले देख्छन्।
थाहा हुन्छ।
तर कस्तो भन्दाखेरि यो ज्योतिषको माहौलमा कस्तो भन्दाखेरि ठ्याक्कै एकुरेट रेङको ठ्याङ मिलेको छ भनेदेखि चाहिँ पुग्छन्, नभए मेरो चिना मिलेको छैन भने पुग्दैन, अनिखेर गुरुले जानेन भन्छन्। ठ्याक्क समय सहित हुनु पर्यो। अब जस्तै एकपल्ट म एउटा कथा किंवदन्ती मैले पनि सुनेको कथामा एउटा ज्योतिष बाकोमा ज्योतिषीको घरमा अब सन्तान जन्मिने भयो, छोरो या छोरी के जन्मिन्छ, म बाहिर बस्छु, यो जन्मेपछि चाहिँ यो चरसको थाल ठोक है भनेर छोडिदिइराखे।
हुन्छ।
त्यति बेला त पुरुष सुत्केरी महिला सुत्केरी हुने बेलामा बस्दैन थिए, महिलाहरू मात्रै बस्थे, पुरुष अगाडि बस्न लाजले बाहिर बसेका हुन्थे। अब छोरो जन्मो, त्यो सुडेनीहरूले घन्टी बजाउँदा ढिलो भयो, के भयो, बाहिर यहाँ बजेको घन्टी बाहिर पुग्दा रनन्न गरेर आवाज आयो। त्यो बाउले अनिखेर ज्योतिषीले हेऱ्यो, छोरो त मुलिया पऱ्यो, मैले त मुख हेर्नु हुँदैन, म मरिहाल्छु भनेर त्यो छोराको मुखै नहेरिकन बाहिर बाहिर म हिँडेँ भनेर परदेश लाग्यो।
ए ढिलो बज्यो,
अब परदेशतिर नि उसले ज्योतिष चलायो, उतै बसो उतै के गरौँ गर्दै गर्दै लाँदाखेरि धेरै वर्ष भयो, छोरो पनि यता जन्मो ठुलो भयो। साथीभाइले ए बाउ बिनाको तेरो बाउ को हो त, तेरो बाउको नाउँ के हो भनेर सोध्न थाले। उसलाई अप्ठ्यारो भयो। अनि घरमा आएर आमालाई सोध्ने हुँदाखेरि बाबु त त मुलिया परिस भनेर बाउले मुख हेर्दिनँ भनेर हिँडेका, त्यहाँबाट फर्केरै आउनु भएको छैन भनेर आमाले भनिन्। उसले पनि ज्योतिष पढ्न थाल्यो, यो के हो त भनेर पढ्दै लाँदाखेरि उसले मुलिया भेटेन, फेरि बाउले मुलिया भेटे, उसले मुलिया भयो भेटेन, नभेटेपछि बाउ खोज्न जान्छु भनेर बाउ खोज्न गयो।
आफू माथि भेटेन।
ज्योतिष पढिसकेपछि पढ्दै गर्दाखेरि एक ठाउँमा बाउले माथिबाट आकाशबाट मासु झर्छ आज भनेर पोखरी खनाउँदै रहेछन् एक ठाउँमा।
अह
त्यो पोखरी खनाएर त्यहाँ पानी भरेपछि माथिबाट झरेको माछो मर्दैन भनेर ऊ पुगेछ त्यही ठाउँमा। यो किन खनेको भनेको आज एकजना ज्योतिषले माथिबाट माछो झर्छ, यो भुइँमा मात्रै पऱ्यो भने माछो मर्छ, माछो मार्नु हुँदैन भनेर पोखरी खनाएर पानी जमाउन खोजेको। हेत्तरीका लु यो पनि ठिकै छ, छन चाहिँ यहाँ माछो झर्न चाहिँ झर्छ, तर यहाँ माछो बस्दैन, ऊ त्यहाँ खनिहाल त पोखरी बनाइहाल त पानी भरिहाल त भनेछ अरे छोराले क्या अर्को ठाउँ नभन्दै माथिबाट माछो झरो, त्यो माछो चिप्लिएर छोराले भनेको पोखरीमा गएर अडियो।
अर्को ठाउँ अर्को
ओहो मभन्दा पनि जान्ने रहेछ बाबु, घर कहाँ हो, के हो, कसो हो भनेर सोध्दै जाँदाखेरि तिमी कहाँ हो, कहाँ बस्छौ, कहाँ हो, मेरो त बाउको बाउ नै देख्न पाएको छैन, मलाई मुलिया भनेर बाउ हिँड्नु भएको अरे, म मुलिया होइन, म पनि खोज्दै आउँदाखेरि बाउलाई खोज्न हिँडेको म भन्दाखेरि नानी कसको छोरो त, घर कहाँ हो त, फलाना ठाउँमा, ढेसको ठाउँमा, म फलानाको छोरो अरे भनेर भन्नुहुन्थ्यो आमाले। भन्दाखेरि त्यति बेला ओहो छोरा मै हुँ बाउ भनेर चाहिँ चिनजान गरेका थिए अरे। ठ्याक्कै मिलो भने ज्योतिष शास्त्रले भेट्छ, अब मिलेन भने भेट्दैन, माछो चिप्लिहाल्छ चाहिँ चिप्लिन्छ।
उही माछा चिप्ल्या जस्तो हुन्छ।
अब उनीहरू बाउको पनि ज्योतिषी त कम रहन्छन् नि त, माछो त त्यहीँ झरो, तर बाउभन्दा जान्ने छोरो भयो नि, किन भन्दा त्यहाँबाट चिप्लिएर उछिटिएर उफ्रेर त जाने रहेछ पाखामा भन्ने हिसाब कथा किंवदन्ती।
कस्तो राम्रो कुरो यो कथा होइन, किंवदन्ती।
अब मैले पनि सुनेको हो अरे भनेर भन्छन्।
अब ज्योतिष विद्यामा एउटा एउटा विधामा पनि त विज्ञता हुन्छ नि होइन?
होइन, शास्त्र मध्येमा ज्योतिषलाई एउटा आँखो भनेको छ। तपाईँको आँखै देख्नु भएन भने तपाईँले के गर्नुहुन्छ? घरमा थन्किएर बस्ने होइन। त्यस्तै ज्योतिष पनि एउटा शास्त्रमध्येको वेदको एउटा आँखो, वेदको आँखो हो र त्यसले हेर्ने काम गर्छ, राम्रो भनेका काममा पुग्छन्, हुन्छन्, गरिरहेका छन्।
अहिले त
अब जस्तै मेरामा आउनेहरू कतिजना 4-5 चोटि विदेश ट्राई गर्दाखेरि भइरहेका छैनन्, भएन गुरु भन्दाखेरि ल एउटा सानो यसो ग्रह शान्ति लगा नि त, तँलाई स्वस्ति शान्ति गर, तँ लाग्छस् भनेपछि गइरहेछन्। अनि मलाई बाहिरबाट पनि फुकाउ हुन चाहिँ अब जस्तै तपाईँले घरमा अलिकति बारी थियो, त्यो बारीमा तरकारी खानका लागि सब्जी रोप्नुभयो।
त्यो चाहिँ के बाधा अर्जन फुकाउ,
अब गाउँघरमा त बाख्रो पनि पालेको हुन्छ, कुखुरा पनि पालेको हुन्छ नि त। त्यस्तै घरमा त कुखुराले पनि खायो त्यो सब्जी, बाख्राले पनि खाइदियो, त्यसलाई बार लगाइयो भने, छेकिदियो भने त्यहाँभित्र पसेर खान पाएन, हामीले खान पायौँ भन्ने हिसाब किताब। जस्तै एउटा भित्र सुन्नु न, यो चाहिँ के हो भन्दाखेरि भित्री छन् दिनुपर्छ, गर्नुपर्छ, मान्नुपर्छ भन्ने हाम्रो संस्कार अनुसारले उसको मनमा पनि सान्त्वना हुनु पर्यो।
त्यो चाहिँ
विशेष
भनेपछि यो अदृश्य शक्ति छ होइन?
छ
देख्नुहुन्छ
देख्न चाहिँ देखिँदैन तर भइरहेछ, पुगिरहेछ।
होइन? छ भन्ने चाहिँ
जस्तै हावाले पात हल्लाएको त छैन, हिँडेको पनि कुदेको पनि देखाएको छैनौँ, हावा आउँछ नि, हावालाई त देख्दैनौँ नि।
देख्दैन,
त्यस्तै एउटा गोप्य अदृश्य शक्ति छ।
अदृश्य शक्ति। त्यो
आस्था लिनु पर्यो, विश्वासमा बस्नु पर्यो।
शक्ति चाहिँ नकारात्मक पनि छ, सकारात्मक पनि छ।
सकारात्मक होइन मैले त गरेँ भएन भनेर नकारात्मक सोचो भने अघि मैले जस्तै मेरो उमेरको विषयमा म यस्तो हुष्टपुष्टको विषयमा सोध्नुभयो नि, त्यस्तै त्यो पनि नकारात्मक सोध्छौ भने नकारात्मकतिरै जान्छ, सकारात्मक सोच्यौ भने सकारात्मकतिरै जान्छ के। किन भन्दाखेरि मान्छेको सोचाइमा भर पर्छ। जस्तै म यहाँ आएँ, मेरी बुढीले अर्को लिएर हिँडी कि, अब त्यो शङ्का गर्न थाल्यो भने त त्यो काम छैन,
शङ्का गर्न थाल्यो भने त्यसले आफूले आफैले खान्छ। फेरि
खान्छ। किनभने जो ठाउँ जो ठाउँमा बस्नु छ विश्वासले विश्वासमा बस्ने हो,
विश्वास भएन भने संसार चल्दैन।
संसार चल्दैन कुनैमा पनि, विश्वासमा छ।
एउटा ब्रह्माण्ड नै विश्वासमा अडेको छ होइन? हजुरले पढ्नु हुँदाखेरि आमाले चाहिँ कतिको मन पराउनुहुन्थ्यो यो ज्योतिषशास्त्र पढेको?
होइन, आमाले त पढेको विषयमा त मन पराउनुहुन्थ्यो, आमालाई त त्यस्तो दोष दिने, पढोस् गरोस्। मेरा बाले पनि म पढ्न बस्दाखेरि पढेको खुसी नै हुनुहुन्थ्यो अरे भनेर आमाले भनेको मैले सुनेको हो।
कति वर्षको उमेरमा आमा जानुभयो?
आमा 84 लाग्न आँट्नु भएको थियो, त्यही उमेरमा जानुभयो।
त्यतिखेर जानुभयो।
न्यु चाहिँ पशुपति दर्शन गर्ने जाने हुँदा साँडीले यसो मुन्टो हल्लाइदिएछ, लडाइदिएछ। लडेपछि त्यो लडेकै माहौलले अलिकति मनमा भनौँ न सही आफ्नो नभनौँ कस्तो खालको दिमागमा अलिकति असर परे जस्तो भएको थियो। त्यो असरले नै जानुभयो,
ए मानसिक अवस्था अलिक कमजोर कमजोर बनेर जानुभयो है।
ठोकिएकाले जानुभयो।
आमाले कतिको गाली गर्नुहुन्थ्यो सानोमा? कतिको छुकछुके हुनुहुन्थ्यो तपाईँ?
ए छुकछुके त मा छुकछुके, मा रिसा महाघमण्डी, मैले जित्नु पर्ने, मैले भनेका कुरा भएन भने म त माथि घरमाथि डिलमाथि गएर पहाडमा घर हुँदा त माथि डिलमाथि ढुङ्गा लडाइदिन्थेँ घरमा। फटा मान्छे, हत फटा, नटेर्ने कसैलाई,
दाईलाई पनि नटेर्ने।
नटेर्ने।
दाई चाहिँ कतिको बदमास हुनुहुन्थ्यो?
म मेरो मनले भित्रैबाट भगाएर ल्यायो भने म जे पनि गर्ने। म अर्काले हराएको काम मलाई अलिकति कता कता यो भन्दा म सानो भएर काम गर्ने भने जस्तो लाग्छ र अलिकति होच्याए जस्तो लाग्ने भएर छ छ छ छ छ मैले जित्नै पर्छ कुनै कुरामा पनि, हरेक कुरामा वाद विवाद हुन चाहिँ म गलतमा जान्न, सहीमा जान्छु, सही जितेको हुनुपर्छ, तर त्यो कुरो हुन्छ नि।
होच्याए जस्तो लाग्ने। अहिलेसम्म पनि त त्यो बानी हटेको छैन नि है। अनि आमाको पिटाइ कति खानुभयो त?
आमाको पिटाइ खाइयो होला अलिअलि, त्यो त मामुली कुरो भयो नि आमा छोरामा।
दाजुको
दाजुको खाइ खोइ त्यति खाए जस्तो लाग्दैन।
बिहे चाहिँ कहिले गर्नुभयो?
बिहे त म हाम्रो पालामा बिहे गर्नुपर्ने 8-9 वर्षको, 10 वर्ष 11 वर्षको उमेरमा म त्यही बसाइने क्रममा कालिम्पोङतिर गइयो। कालिम्पोङतिर गएपछि त्यो माहौल पहाडको हरायो, त्यहाँबाट झापातिर झरियो, अनि अझै हरायो, किन मधेस तराईतिर झरियो नि। अनि अर्को कुरो होइन, म पनि आफ्नो खुट्टामा अलिक दह्रो गरी नउभिकन त गर्नु हुँदैन भन्नेपट्टि लाग्यो, पढ्नपट्टि लाग्यो। पढ्दा पढ्दै म त 29 वर्षको उमेरमा बिहे गरेँ त बुढो, म त बुढो भएर बिहे गरेको भन्नु पऱ्यो।
ए भनेपछि उमेर पक्का भएर बिहा गर्नुभएको
आए त पुरै छिपिएर गरेको माहौल अनुसार, हिस्टोरी अनुसार म 29।
अहिलेको परिस्थिति। अनि श्रीमती चाहिँ केटी कहाँको ल्याउनु भयो?
केटी चाहिँ यता ताप्लेजुङको ल्याइयो, तराई बस्दाखेरि ताप्लेजुङमा जन्मेर होइन, ताप्लेजुङमा यिनी जन्मन चाहिँ इन्डिया आसाममा जन्मेकी इतिहास छ यो।
लभ म्यारेज?
अब मेरा मामा ससुराहरूले छोरी दिएको खतिवडालाई, खतिवडाहरू बसाइ आसाम गए छोरी लिएर, बुढी लिएरै। उता गएपछि यो जेठी दुई भाइ छोरा र दुईटी बहिनी जन्माएपछि आमा कान्छीका पालामा खस्नु भएछ।
ए
कान्छीका पालामा होइन, कान्छीका पालादेखि रोगाउनु भयो। 5-7 वर्ष कान्छी 3 वर्ष कि कतिको हुँदाखेरि, 2 वर्ष कि 3 वर्षको, 1 वर्षको कसो हुँदाखेरि आमा गइगइन् जानुभयो अरे। अनि यिनी 5 वर्ष कि यताबाट मावली खाल दिदी भेट्न जाँदाखेरि दिदी छैनन्, दिदी त मरिसकी त भन्दाखेरि लो भिनाजु अब आमालाई के गर्नुपर्छ त हामीले अब आमालाई त केही देखाउनु पर्यो दिदीका ठाउँमा भन्दाखेरि हामी कान्छी भान्जी लिएर जान्छौँ भन्दा कान्छी त म दिन्न, लाने भए यो जेठी लैजाऊ भनेर 5 वर्षको काना बोकेर मामाले लिएर आएर ताप्ले 5 थरमा लगेर पाले अरे। 5 थरबाट यिनीहरू झापाको दमकभन्दा माथि पेन्टीबारीमा आए। पेन्टीबारीबाट उहाँ के अरे यो बेलबारी गएर यिनीहरूको त्यो चिठा पर्दाखेरि बेलबारीमा सुकुम्बासीमा त्यहाँ जग्गा परेछ र उता गएर बसेका थिए।
बसोबास।
त्यहाँबाट अनिखेर मागेर बिहे गरेको।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ बिहा गर्दा?
ऊ बिहे मैले बिहे गर्दा 17 वर्षकी थिएँ,
हजुर 29 वर्षको, 12 वर्ष कान्छु।
म 29 वर्षको, 11 वर्ष लगभग कान्छ।
त्यति 29 वर्षको हुँदा त्यो कलिलो उमेरको बच्चा जस्तो लागेन?
होइन, त्यति बेला म मेरो सुर नै मभन्दा मैले अगाडिदेखि हिस्टोरी देखाएको थिएँ। यी यस्ता कुरा हिस्टोरी हुन्छन् कि लोग्ने स्वास्नीको झगडा हुन्छ अनि लोग्ने मर्ने हुन्छन्, अर्थात् स्वास्नी कहीँ मर्न जाने हुन्छन्, यस्तो हिस्टोरी देखाएको थिएँ। के भन्दाखेरि यो मान्छेको अब यो कुरा त मैले गर्न नहुने हो, जे होस् दुईजना बुढाबुढीमा एउटा जुन हुनुपर्ने माहौल गुण हो त्यो गुण शारीरिक सम्बन्ध पाएन भने लोग्ने मान्छे न्यु खोज्न थाल्छ कि, अनि न्यु खोजेपछि के लोग्ने मान्छे नै मर्छ कि आइमाई नै मर्छ। अनि त्यो हुनुभन्दा पहिला त म बरु धेरै कान्छी नै बिहे गर्छु, त्यो माहौलबाट अलिकति छुट्याउँछु भनेर गरेको।
ए पहिल्यैदेखि माइन्ड मेकअप।
तर अहिले पनि आएर अब बुढाबुढीको सम्बन्धमा टाढा छ
टाढा छ भन्नुको।
भनेको त्यो सम्बन्ध हरायो, 8-9 वर्ष भयो।
ए ठिक छ। माया त छ नि त।
माया त भइहाल्छ नि, आफ्नो स्वास्नी हो, छोराछोरी दुईवटा छोरा पाइरहेछ, अब माया नहुने कुरो हुन्छ र। जिस्क्याउँछु अहिले पनि जिस्क्याउँछु कहिलेकाहीँ, के छ हौ तेरो हालचाल भनेर।
घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ?
तर अब ऊ रोगी भई अपरेसन गर्नु पऱ्यो, मानसिकको औषधि खान्छ, अलिकति टेन्सनै छ, ऊ आफ्नै पारा।
सँगै हुनुहुन्छ नि? ए
म
हजुरले दुःख दिएर बाहिर दुःख दिएर त होइन नि मानसिक तनाव।
होइन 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 होइन, उसकै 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 कारणले हो हुन चाहिँ।
हजुर त ज्ञानी हो नि,
अब होइन, ज्ञानी पनि नभनौँ, अलिकति अब त्यो बेलामा एउटा माहौलमा म पनि थिएँ कि अलिकति छुचो अप्ठ्यारो कि त्यो पनि भन्न सकिँदैन।
हजुर त ज्ञानी मान्छे। घरबार परिवारभित्रको कुरो होइन,
परिवारभित्रको कुरो हो यो, बाहिर नउगालौँ। अब हुनसक्छ, तर त्यस्तो विधि चाहिँ गरे होइन।
सबैको हुन्छ त्यो। झिल्के मान्छे बाहिर पनि सबैले मन परायो कि बा?
होइन, अब पराउनु त परायो होला नि, अहिले पनि पराउँछन्, त्यो त आपत्ति छैन,
अहिले पनि मन पराउँछन् है।
अहिले पनि मन पराउँछन्।
बाइक कटेर कुदाएर हिँडेको देखेपछि जवान देख्दो हो नि त,
केटी भर्खरका 16-17 वर्षका केटीले यसो गरेर हेर्छन्,
आनन्द लाग्छ होला।
मजा लाग्छ।
अनि आफू पनि फर्केर हेर्ने कि पछ्याएर जाने कि?
होइन, हर्न बजाएर ट्याक ट्याक पारेर जिस्क्याउने।
पहिला पहिला सिटी बजाउने हुन्थ्यो।
पहिले पहिले केटीले जिस्क्याउँथे केटीलाई, अहिले केटीले जिस्क्याउन थालेका छन्, तर म अहिले मै जिस्क्याउँछु।
भनेपछि अहिलेको केटीहरूलाई पनि हजुर जतिको मेच्योर मान्छे मनपर्छ कि क्या हो?
होइन, मनपर्छ,
ज्योतिष शास्त्र बिर्सेला है फेरि होइन?
बिर्सिँदैन। अब त्यही आएको बेलामा त अब गेस गर्न चाहिँ सकिन्छ, यो यस्तो रहेछ, यो यस्तो रहेछ, यसले यतिसम्म गरेको छ, यसका यतिजना छन् है भन्न चाहिँ सकिन्छ सकिन्छ।
हो यस्तो कुरोले चाहिँ, हो यस्तो कुरो ज्योतिष फलादेशमा, यो त फलादेश हो, अङ्कगणित हो, हजुरहरूले जोड घटाउ गरेर उहाँहरूको
त्यस्तैलाई त्यस्तै मिलाएर बिहे गरिदियो भनेदेखि माहौल उनीहरूको जीवनमा चल्छ। अलिक विपरीत खालको पऱ्यो भनेदेखि अनि घर व्यवहार छुट्ने, डिभोर्स हुने
यो माङ्गलिक भन्ने अनि के के भन्नेहरू हुन्छ नि त।
हुन्छन्। त्यो त माङ्गलिक भनेको चाहिँ त्यो सौतेनी ग्रह परेको, सन्तान नहुने अर्थात् बिहे ढिलो हुने, अर्थात् आफैले एउटा बिहेबाट छोडेर अर्कासित जाने, या त सौतामाथि पर्ने, या त बुढाले सौता ल्याइदिने, यी
माङ्गलिक भनेको चाहिँ के हो त? यी सबै कुरो त्यहाँ लेखेर आएको हुन्छ होइन त?
ले भनौँ न बसेका ग्रहका आधारमा त्यो कुण्डलीमा 12वटा भाव हुन्छन्। त्यो 12वटा भावमा ती भावेश के हुन्, कता छन्, कस्तो गरेर बसेका छन्, ती भावेश भावका मालिक पीडित छन् कि क्षीण छन् कि अब उच्च छन् कि, त्यस हिसाब किताबले हेर्नुपर्ने हुन्छ गणितबाट।
त्यो चाहिँ गणितबाट हेर्नु पर्यो।
अर्थात् त्यो मान्छेको जन्म समयअनुसार कुण्डलीमा ग्रह कहाँ कहाँ बसेका छन् त्यसका आधारमा हुन्छ। अब यो मान्छे यस्तो खालको नेचरको छ है भन्न चाहिँ सकिन्छ।
अब यहाँ त वेद पढ्नुहुन्थ्यो हिजो अस्तिसम्म, कति वर्षको उमेरमा वेद पढ्न थाल्नुभयो?
त्यो चाहिँ यस्तो हो, अलिअलि बाबुबाजेले ल्याएका हिसाब किताबमा मात्रै कता कता अलिकति अशुद्धता हुँदो रहेछ। शुद्धता होस् भन्नका लागि पुर्ख्यौली बाबुबाजेकै चलनमा जाँदा उनीहरूकै चलनमा हुन त बाबुबाजेले नै बनाएका हुन् सबै, त्यसमाथि पनि माहौल हतौडी कसरी रहेछ त, के रहेछ त, अलि अलि स्पष्ट होस् भन्नका लागि गइएको हो। पहिले वेदै चाहिँ पढिएको थिएन म पहिले पनि, प्रष्ट बोल्नका लागि पहिले चाहिँ वेदै पढिएन, यता अङ्ग्रेजी विषय लिएर पढियो, उतापट्टि गइयो।
प्रष्ट प्रष्ट बोल्नका लागि प्रष्ट।
अब तराईतिर पढ्दाखेरि तराईमा त्यति माहौल वेदै पढ्ने संस्कृतै पढ्ने, हुन त हामीले संस्कृत पढेका हौँ पढ्न चाहिँ, तैपनि अब संस्कृत भाषा पढे पनि स्कुलमा वेदसेद पढाउँदैन थियो। त्यसो हुनाले वेद चाहिँ पछि के रहेछ,
संस्कृत त एउटा बेसिक मात्रै त पढाउँथ्यो होइन?
बेसिक मात्रै पढाउँथ्यो। अनि वेद भनेको चाहिँ के रहेछ त, कसरी जाने रहेछ त भनेर वेद चाहिँ गुरुमुखी हुनुपर्छ अरे।
कति वर्षको उमेरमा वेद पढ्नुभयो?
म झन्डै 73 72को उमेरमा पढेँ, 72को
72को उमेरमा। कलेजै गएर पढ्नुभयो के? कलेज भन्छ नि त,
भनौँ न ट्युसन जस्तो हो हुन चाहिँ, स्कुलमै ट्युसन लिएर पढेको, स्कुलमै गुरु थापेर।
ट्युसन जस्तो, गुरु थापेर होइन? गुरु चाहिँ तपाईँभन्दा कान्छो हुनुहुन्थ्यो,
कान्छो हुनुहुन्थ्यो, धेरै कान्छो नि। मलाई म जसरी वेद पढ्न बस्दाखेरि पलेन्टी कसरी बसेको हुनुपर्छ, हात यहाँ देब्रे हात यहाँ दाहिने हातको कुइनामा लगेर यसरी सार स्वर मिलाएरै गर्नुपर्ने हुन्छ।
स्वस्ति वाचन गर्नु।
जे गर्दा पनि वेद पढ्दा पनि रुद्री पढ्दा पनि यसरी सार स्वरले नै पढ्ने हो।
ए
तर मलाई चाहिँ बुढो भएको आधारले मेरो खुट्टाले पनि पलेन्टी कसेर बस्नु हुँदैन थियो।
कुर्सीमै बस्नुभयो,
मलाई माइन्ड गर्नु भएन गुरुहरूले, यसरी बस्नुपर्छ भनेर।
कुर्सीमै बस्नुभयो
कुर्सीमै नबसे नि खुट्टा पसारेर बस्यो, सहज रूपमा, सहज जसरी सहज पर्छ त्यसरी बसियो।
सहज रूपमा, आफूलाई जस्तो सहज हुन्छ होइन? भनेपछि त्यो पढुन्जेलमा मभन्दा कान्छो मेरो गुरु भन्ने चाहिँ भएन।
लाग्दैन त्यो त यसो नि विद्या हो, विद्यामा कसले अगाडि कता कुन भाषा गएको छ, कतापट्टि गएको छ। अब जस्तै ज्योतिषमा म यतापट्टि मानार्थ डाक्टर पाएँ,
मानार्थ डाक्टर साहब हुनुभएको छ अहिले त, डाक्टर युवराज कोइराला।
डाक्टर साहब छ। अब यतापट्टि पढ्दै पनि छु, डाक्टरै पनि आउँछ कलकत्तामा
त्यो मानार्थ चाहिँ कहाँ गएर पाउनुभयो? कलकत्तामा ज्योतिष सम्मेलनमा होइन?
ज्योतिष सम्मेलनमा ज्योतिषका विषयमा पढ्न जाँदाखेरि अब मेरो राम्रो उसले ब्रिफिङ भनौँ न, जस्तो फलादेश राम्रो देखेर उसले त्यो मलाई दिएको हो। तर रेगुलरली पनि छ, रेगुलरली पनि
तपाईँले हेर्नुभएका चिनाहरूबाट कतिले फलादेशहरू पाउनुभयो र तपाईँले पुग्छ भनेको कुरो पुगेन भनेर झगडा गर्न आउनेहरू हुनुहुन्छ कि हुनुहुन्न?
झगडै गर्न चाहिँ आउनु भएन, छैन, भएन भन्न चाहिँ त्यो त यसो नि 100मा दुई चारजना पर्छन्।
भएन भन्न चाहिँ आउनुभयो एकाध
त्यो त किन भन्दाखेरि के उनीहरूको चिना मिलेन कि के मिलेन, यी नमिलेका कारणले मानसिकता मिलेन, ती नमिलेर मिलेन भन्छन् भन्न चाहिँ।
के होइन भने उहाँहरूको मानसिकता मिलेन, खोज्दै जाने हुन्छ नि, कोही कोही नेगेटिभ मात्रै खोजिराख्ने मान्छेहरूको जात हुन्छ।
नेगेटिभ खोज्नेको त काम बन्दैन, हुँदैन, ग्यारेन्टी नै यो चाहिँ।
परिवार के हो जस्तो लाग्छ?
परिवार भनेको त एउटा मानिसको जीवनमा मिलेर सहयोगमा सँगै बस्ने भनेको एउटा माहौल हो। अब त्यो परिवारै मिलेन भन्दा टुक्रिगयो नि। अब जस्तै देश एक हुने ठाउँमा यहाँ टुक्रिएन, टुक्रा टुक्रा भयो नि, एउटाले एउटा भन्छ, अर्काले अर्कै भन्छ, अर्काले अर्कै भन्छ। यहाँ मान्नुहोस् न, यी हिजो विरोध गरे नि, घुस खायो, भ्रष्टाचार गर्यो भनेर, यिनीहरू त्यो ठाउँमा पुर्याउनु हो भने यिनीहरूले झन् योभन्दा धेरै भ्रष्टाचार गर्छन्। यो चाहिँ एकदम लेखेर दिन्छु।
हो?
किन भन्दाखेरि म आर्मीमा जागिर खाएको मान्छे, आर्मीमा कोर्ट मास्टरले ती आर्मीका सबै जवानहरू मेसको अधिकृत सदमालाई रासन डिमान्ड ल्याउने खुवाउने काम तिनीहरूले गर्थे। तिनीहरूले पनि त्यहाँ घुसखोरी गर्यो भनेर विरोध गर्ने पत्रिकामा निकाल्नेहरूले पछि साधारण एउटा पोस्टरमा कोर्ट मास्टर चलाउँदाखेरि भत्ताभुङ्गा पारेको देखिरहेछु कि जसले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर लेखो, त्यसैले त्योभन्दा धेरै भ्रष्टाचार पोस्टको गरिदियो भनेपछि अब मुख छ, खानुपर्छ, भोक लाग्छ, अब पछि तिमी पनि त्यही ठाउँमा हो नि, खोइ त किन त भनेर
अब त्यो खान्छन्, अलिअलि खालान्।
खान्छन्।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान र श्रीमती भनेको त एउटा रथको दुई पाङ्ग्रा हो, मिलेर काम गर्नु, मिलेर बस्नु, मिलेर कुनै पनि ठाउँमा जानु। अब त्यहाँ तिमीहरू झगडा गरे पनि मिल्न चाहिँ नछोड्नु है, छुट्टिएर चाहिँ नजानु है, एउटा पाङ्ग्रो खुस्को भनेदेखि त त्यो रथ चलेन नि, चलेन नि।
जुड्दैन।
त्यस्तै श्रीमान श्रीमती भनेको एउटा कुरो चाहिँ सन्तान जन्माउनको लागि भेला भएको पनि हो, अर्को गरिखानका लागि एक्लैले मजबुत हुँदैन भन्दा दुईजना एउटा भएपछि एउटा परिवार भएर गर्दाखेरि गरेको काम सफलता लिन सक्छ।
एउटा परिवार, एउटा संस्था होइन। छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी भनेको एक त हुन त छोराछोरी भोलि मेरो पछाडिका हुन् भन्ने चाहिँ हो। एउटा शास्त्रले एउटा भनाइले के भने पिँढी धान्दै लाने सन्तान मात्रै हो। एउटा त्यति बेलाको जोसका बेलामा कता कता के के भयो, सन्तान छोरो हुन चाहिँ आमा बन्छु भन्ने आश्रय छोरी मान्छेको नि हुन्छ, छोरा मान्छेको पनि सन्तान भयो भने मेरो भन्ने एउटा हाम्रो धर्मशास्त्रले अपुत्र भयो भने काम छैन भनेर भन्छन्। भन्न चाहिँ शास्त्रले चाहिँ के भन्दा दाजुभाइको सन्तानमा पनि सन्तान छन् भनेदेखि त्यो अपुत्र हुँदैन भनेर भनेको छ। तर हाम्रो सिधा भाषाले चाहिँ जसका सन्तान भएन त हुन्छ भनेको छ, तर यहाँ सन्तान चाहिँ हुनु पर्यो, सन्तान चाहिँ हुनु पर्यो।
वंशमा एउटाको भयो भने हुन्छ भन्ने त सन्तान चाहिँ हुनु पर्यो, पुत्र मात्रै भन्ने कुरो होइन, होइन
तर पहिलेका जमाना त सन्तान हुनु पर्यो भन्दा छोरी होइन, छोरै हुनु पर्यो बिडो।
भन्थे त
अब छोरी त अर्का ठाउँमा दिइसकेपछि उसको गोत्रै सरो, उसले पाएका सन्तानै अर्का थरका भए, मेरो माहौलै हरायो नि, कोइराला भन्ने वंश धान्नका लागि छोरी चाहिन्छ भन्ने खालको माहौल हो।
त्यो हिजोको दिनमा
तर जस्तै म कोइराला बन्नुको अर्थ चाहिँ के भन्दाखेरि अब हाम्रो वंशावलीले चाहिँ के भन्नुहुन्छ, भारतको कान्यकुब्जाबाट भट्ट आए, भारतकै हिन्दुस्तानको पुतना भन्ने ठाउँबाट क्षत्रिय आए भनेर भनेको छ। ती आएका सन्तानमा वाद विवाद त छैन चाहिँ। अब त्यहाँ मैले भेटेको चाहिँ केसम्म छ भन्दाखेरि छत्रीकी छोरी भट्टले बिहे गर्दा त्यसका सन्तान ब्राह्मणै हुन्थ्यो है भनेर लेखेकोसम्म चाहिँ छ त्यति बेलाका विद्वानहरूले।
तर पछि गएर मात्रै हो नि त भेदभाव भएको त।
होइन, चार जात भनेको चाहिँ मलाई लाग्छ हाम्रै शरीरमा छ। यो ब्राह्मण होइन, ब्रह्माण्ड, यो वैश्य, यो क्षेत्री, यो मुटु दह्रो सुरु भएन भने मेरो दुई चपरी बारी खनेर लाने पर्यो भने चुपा लाग्नु पर्यो।
ब्रह्माण्ड
म अगाडि मेरी श्रीमतीलाई समात्यो भने म हेरे हेरेको भएँ, मुटु दह्रो हुनु पर्यो। मुटु दह्रो नभए लडाइँ गर्न गएन, युद्ध गरेन, सङ्घर्ष गरेन।
बहादुर
अब यो पेट जे भएको वैश्य, यो नेवारी समुदाय स्टोर गर्ने भयो, अब यो वैश्य भयो, त्यो तलभन्दा तलको खुट्टो चाहिँ शूद्र भयो। चार जात चाहिँ पक्का हाम्रै शरीरमा छन्, यहाँ बाहिर होइनन्। अब ब्राह्मण सो मुखमा सिद्ध बाहु राजन्य भनेको छ, त्यो भनेको चाहिँ के भन्दाखेरि ब्राह्मण मुखबाट जन्मेको होइन, त्यो त्यति बेलाको सिद्ध पुरुष मात्रै ब्राह्मणको सुर पुरुष लिएर आएको हो। जसले ब्राह्मणत्व काम गर्छ त्यो ब्राह्मण हुन्छ। शास्त्रले पनि जन्मदै जायते शूद्र कर्म गरे मात्रै ब्राह्मण भनेर भनेको छ कि। अनि त्यसो हुँदाखेरि पढो कर्म गर्यो त्यो पाटाको पेसो लियो भने मात्रै ब्राह्मण, सबै ब्राह्मणै हुन् भन्ने मिल्दैन, मिल्दैन।
हुँदैन। साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइ त कोही कोही बेलामा अप्ठ्यारो परेकामा सघाउ पगाउ गर्न पाइन्छ कि, त्यसले हेल्प दिन्छ कि भन्ने त्यसलाई साथी सङ्गति चाहिन्छ।
चाहिन्छ।
तर कसैले साथीले नै डुबाइदिन्छन्।
अनि यहाँले त सेनामा काम गर्नुभयो, कति वर्ष गर्नुभयो?
मैले 16 वर्ष 4 महिना गरेँ दुईपट्टिको गरेर। पहिले 32 वर्षमा म यहीँ काठमाडौँ आएर आर्मीमा, त्यही त 32 सालमा काठमाडौँमै आएर आर्मीमा सेनामा भर्ना भएँ।
दुईपट्टिको भन्नाले?
त्यहाँ 3 वर्ष 4 वर्ष लगभग खाएपछि छोडिदिएँ, राजीनामा दिएर घरतिर बसेँ। घरतिर बसेपछि उतैको माहौल राजनीति साजनीति आदि इत्यादि गरियो, हाई हेलो गरियो, ढुङ्गामुढा गरियो, सेउला सेउला बोकियो, दुनियाँ दिवाना गरियो। त्यसो गर्दै आएपछि भरे पछाडि फेरि काठमाडौँ आइयो। काठमाडौँ आएपछि सेनामा जाउँ जाउँ लाग्यो, दोहोऱ्याएर खाने संस्था थियो त्यति बेला चाहिँ। अहिले त्यो संस्था मासियो, किनभने अन्तर्राष्ट्रिय समितिले विश्वले राखेको संस्था थियो।
ए
त्यो संस्था यो सङ्कटकालबाट क्यान्सल भयो र त्यहाँ नयाँ नियुक्ति हुन थाले, नयाँ दरबन्दी भयो, त्यसको नामै नयाँ भए। 32 सालमै स्थापना गरेर राखेको संस्था थियो। त्यहाँ दोहोऱ्याएर गएर पकाउन पाइन्थ्यो। अनि त्यहाँ गएर मैले मेरै पहिलेको गणको लप्टन चाहिँ त्यहाँ कर्नेल भयो भनेपछि गएर भेटेर उसित यसो अनुनय गरेर फेरि दोहोऱ्याएर खाएर 13 वर्ष 4 महिना खाएर दुईपट्टिको जोडेर पकाएर निक्लेको हो।
फेरि जागिर। त्यो आर्मीको जागिरले हो कि क्या हो यहाँलाई रौसे बनाएको? पहिला पहिला त आर्मीको जागिरले रौसे बनाएको
होइन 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 होइन, रहस्य अहिले पनि आर्मीका मान्छे हेर्न जानुहोस् त, 30 साल 50 58 वर्षका मान्छे रोगी भएर एकदम गरी खानै नसक्ने भएको छन्। आर्मीले मात्रै चाहिँ होइन, ट्रेनिङ तालिम चाहिँ अलिकति हो, तर मैले अघि नै भनिनँ नि, एउटा इनर्जी आफैमा लिनु पर्यो
र धेरैजना मान्छेले चाहिँ म रोगी भएँ, म चाहिँ कमजोर भएँ, अब 60 वर्ष पुगेँ, 70 वर्ष पुगेँ, अब म चाहिँ केही गर्न सक्दिनँ भन्ने एउटा मानसिकता बनाएर बस्छ।
हो। त्यो मानसिक तनावमा परेपछि हुन त मेरो पनि छ, घुँडाको समस्या छ, टेकेर हिँड्नु हुँदैन, भर्याङ चढ्नु हुँदैन अहिले पनि।
भनेपछि हिँडिसकेपछि चाहिँ सुरुमा दुख्दैन, पछि सम्झेर दुख्ने हो कि?
अब अहिले उठेर हिँड्ने बेलामा दुख्छ, सम्झेर होइन, उठ्ने बेलामा हिँड्ने बेलामा यसरी खुम्च्याएर बसिसकेपछि हिँड्ने बेलामा दुख्छ नि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ। अन्तिममा केही कुरो भएदेखि सटिक कुरो केही छ भने राखिदिनु होला।
होइन, सटिक कुरो त अब भनौँ न, जस्तै मैले पूर्णियाको बारेमा केही सोध्छु भन्नुभएको थियो तपाईँले। पूर्णिया भनेको महालक्ष्मी माताको व्रत बस्ने, आज जाग्रतै बस्ने, लक्ष्मीको आराधना गर्ने।
आज
हामी पैसालाई लक्ष्मी भन्छौँ, त्यो हाम्रो लक्ष्मी भित्रियो भनेदेखि हामी अलिकति उन्नत प्रगति गर्छौँ, राम्रो होस् भन्नका लागि आज कोही खेलबाड गरेर त्यसै बस्न नसक्ने हुँदा कोही खेलबाड जुवा खेलेर, कोही तास खेलेर जागृत को जागृत भनेको चाहिँ आज को जागा हुन्छ भनेर लक्ष्मी चेक गर्न आउँछिन् अरे महालक्ष्मी, के
भनेपछि आज तासै खेले पनि अपराध लाग्दैन,
अपराध लाग्दैन, किनभने जागृत बस्नु पर्यो, लक्ष्मी बोलाउनु पर्यो, लक्ष्मी प्राप्तिका लागि आराधना गर्नु पर्यो, कि यता गीत गाउनु पर्यो, नाचगान गर्नु पर्यो, कि भजन कीर्तन गर्नु पर्यो।
उहाँलाई चाहिँ रमाइलो मनपर्छ,
उहाँलाई चाहिँ रमाइलो मनपर्छ, यसरी बुझौँ।
यसरी बुझौँ। तिहार चाहिँ कस्तो आउँदैछ त यो वर्षको?
तिहार भनेको पनि अब ठिकै ठिकै हुन्छ। अब देशमा माहौलमा यस्तो छ, मान्छे मरिरहेछन्, बोकिरहेछन्, दुनियाँ दिवाना, कोही पाडी पहिरोले बाटो भत्काइरहेछ, बिग्रिरहेछ, यस्तै हो। अब यो अदृश्य शक्ति हो, यो अदृश्य शक्तिले कहिले कहाँ के गर्छ, कति बेला माथिबाट त्यो उत्तर चढाव आउँछ भन्ने कुरो चाहिँ सबैलाई ठ्याक्कै चाहिँ हुँदैन।
भनेपछि हामी हाम्रो जिन्दगीलाई हामीले चलायमान होइन, कसैले चलायमान बनाएको छ अदृश्य शक्तिले।
कसैले चलायमान गरे। जस्तै हाम्रो नेपाल अर्को देशले चलाइरहेछ, हाम्रा यहाँ नेताले राजाले चलाउँदैनन्, यो चाहिँ ग्यारेन्टी ठोक्केवार लिनुहोस्, बाहिरकाले चलाउने हो।
यहाँसम्म आएर आज सेभेन स्टार 4K टेलिभिजनसम्म आएर जिन्दगीका यो 75औं वर्षसम्मका कुराहरू यहाँ चाहिँ राखिदिनु भयो। भर्खर भर्खरै जन्मदिन पनि मनाउनु भएको छ होइन, 75मा त भर्खर लाग्नु भएको छ।
भर्खर लागेको, भर्खर देख्यो दिँदै।
जन्मदिनको शुभकामना पनि दिँदै यहाँलाई यहाँसम्म आइदिनु भएकोमा कृतज्ञ हुँदै म बिदा हुन चाहन्छु है।
हस् त, धन्यवाद, नमस्कार।
हेरिहाल्नुभयो यहाँले आजको पाका कुरा कस्तो लाग्यो? एकदम उत्साहपूर्वक एकदम जोस जाँगरका साथमा कुरा गर्नुहुने डाक्टर युवराज कोइराला ज्यूको कुरा कस्तो लाग्यो? बुवा आमालाई, हजुरबुवा हजुरआमालाई एकैछिन भए पनि समय दिने गर्नुहोस्, उहाँहरूको कुरा सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।